ताप्लेजुङका साना उद्योगी तथा कृषक निर्वाहमुखी व्यवसायलाई नाफामुखी र व्यावसायिक बनाउँदै उद्यमतिर लाग्न थालेका छन्। अल्लो बुनाई, हाते कागज निर्माण, फलामका सामग्री निर्माण लगायतका अन्य लघु तथा घरेलु उद्योग पनि दर्ता हुने क्रम बढ्दै गएको छ। स्वदेशमै केही गर्छु भनेर लागेका युवाहरूलाई स्थानीय तहसँगको समन्वयमा घरेलु तथा साना उद्योग विकास समितिले क्षमता अभिवृद्धि तथा सिप विकास तालिम दिइरहेको छ।
हामीले चाहिँ अब दुईटा बाहेक अरू स्थानीय तहमा सिप विकास तालिम र उद्यमशीलता विकास तालिमहरू सुरु गरिसकेका छौँ र यसमा हामीले 101 जना उद्यमशील सिप विकास तालिम र 90 जनाभन्दा बढीलाई उद्यमशीलता विकास तालिमहरू सञ्चालन गरिसकेका छौँ।
घरेलुको तथ्याङ्क अनुसार साउन यता मात्रै 117वटा उद्योग दर्ता र 110वटा उद्योग नवीकरण भएका छन्। सिप विकास तालिमसँगै उपयुक्त प्रविधि हस्तान्तरण कार्यक्रम मार्फत आधुनिक प्रविधि भित्र्याउन समेत सहयोग गरेपछि उत्पादन वृद्धि हुनुका साथै आर्थिक विकासमा पनि सहयोग पुगेको छ।
मलाई चोलो कोठाङ होइन, पहिला चाहिँ घरमै म त्यतिकै बस्थेँ होइन, अहिले चाहिँ यहाँ आएर धेरै नै सिकिसकेको छु भन्नुपर्छ। अरूले त 3 महिनै ट्रेनिङ दियो होइन, तर मैले चाहिँ 15-16 दिन मात्रै दिएँ होला, तर सबै आउँछ मलाई बुन्नु चाहिँ होइन। चोलो पोथाङ अनि यस्तै गामसलहरू आउँछ त्यति, अनि साडीको बोर्डरहरू बुन्नु आउँछ, अनि त्यहीबाट कमाएको पैसाले सबै गर्छु, खानादेखि लिएर सबै, औषधिदेखि लिएर सबै गर्छु।
व्यवसाय गर्नु अगाडि उत्पादनको बजारको अवस्था, समयको मागलाई मध्यनजर गर्दै स्थानीय सरकारले अझै सहायता थपे युवाले खाडीमा पसिना बगाउनु पर्ने अवस्थाको अन्त्य हुने थियो कि? बसन्त लिम्बू, ताप्लेजुङ।